नमस्कार दर्शकवृन्द, सङ्घीय संसद भवन सिंहदरबारमा छौँ हामी यतिखेर। यहाँहरूले देख्न सक्नुहुन्छ पृष्ठभूमिमा अहिले मर्यादा पालकहरू बाहिरिँदै गरेको यो दृश्य यहाँहरूलाई हामी देखाइरहेका छौँ। विशेष गरेर आजको संसद बैठक स्थगित भएको छ र भोलि बिहान 11 बजेका लागि संसद बैठक आह्वान गरिएको अवस्था छ। होइन, गतिविधि संसद नै अगाडि बढ्न सकेन। प्रक्रिया के भन्नुहुन्छ? प्रधानमन्त्री आइदिए हुन्थ्यो भन्ने लागेको छैन? के हो तपाईँहरू संसद चलाउने मोडमा हुनुहुन्न क्या?
संसद चल्नुपर्छ, संसद चलाउनुपर्छ, संसदको गरिमा राख्नुपर्छ। मलाई अनुहारै हेर्न मन छ अथवा जुगाको लडाइँ जस्तो एकचोटि प्रधानमन्त्रीलाई यहाँ संसदमा ल्याउन पाए हामीले त ल्यायौँ नि भन्ने हुङ्कार पिट्न पाए हुन्थ्यो भन्ने जस्ता किसिमका कुरालाई लिएर समय बर्बादी गर्ने अबको समय हामी कसैलाई छैन।
अब इगोको लडाइँमा गयो यो, भोलि चल्न दिनुहुन्छ हुन्न?
त्यो जानु हुँदैन।
मुख्य प्रश्न चाहिँ त्यो। आज चाहिँ अवरुद्ध भयो, भोलि के गर्नुहुन्छ त?
तपाईहरुलाई प्रधानमन्त्रीको मुखै हेर्नुपर्ने भन्ने जस्तो गैर जिम्मेवारपूर्ण चाहिँ प्रस्तुति प्रमुख मुख्य सचेतकबाट आएपछि हामीले नियमापत्ति गरेका हौँ। हामी अन्तिम
कानुन पारित गर्न चाहिँ समस्या हुन्छ, यो रोग लाग्यो भने भविष्यमा चाहिँ एकदम जटिलता निम्ताउँछ भनेर चिन्ता जाहेर गर्नुभयो सभामुखज्यूले र प्रतिनिधि तोकिसकिएको अवस्था छ। फेरि तपाईँ नि अर्थमन्त्री भइसक्नु भएको व्यक्ति, सरकारको नीति तथा कार्यक्रमकै आलोकमा बजेट बन्छ होला होइन? त्यो हिसाबले अर्थमन्त्रीले जवाफ दिँदा पनि त के फरक पर्यो भन्ने कुरा
होइन। अहिले जवाफको कुरा होइन।
विशेष गरेर प्रधानमन्त्री बालेन शाह नै आउनु पर्यो अथवा प्रधानमन्त्री बालेन शाहले नीति तथा कार्यक्रम उप उठेका प्रश्नहरूको जवाफ दिने प्रतिबद्धता चाहियो, उनले जवाफ दिन्छन् भन्ने किसिमको प्रतिबद्धता चाहियो भनेर विपक्षी दलहरूले माग गरिसकेपछि सभामुखले ठ्याक्क आश्वस्त त पार्न सकेनन्, तर म संवाद गर्छु भनेर भनिसकेपछि अब विपक्षीहरूलाई संसदको अवरोध हटाउनुहोस्, तपाईँहरू बसिदिनुहोस् भनेर अनुरोध त गरे, तर विपक्षीहरू पनि मान्न तयार भएनन्, उनीहरू आफ्नो अडानमा यथावत रहे। अब यसरी हेर्दा सत्तापक्ष पनि आफ्नो अडानबाट टसमस भएन अथवा भनौँ प्रधानमन्त्री बालेन शाह संसदमा आउन तयार भएनन् र विपक्षी दलहरू पनि संसदको अवरोध हटाउन तयार भएनन्। पटक पटक संसद बस्ने अनि फेरि एकछिन प्रयत्न गर्ने र तत्पश्चात 15 मिनटका लागि स्थगित गर्ने जुन प्रक्रिया चल्यो, जुन चक्र चल्यो, अन्तमा भोलिसम्मका लागि बैठक स्थगित गरिएको छ। दर्शकवृन्द, रास्वपा सभापति रवि लामिछाने बाहिरिँदै गरेको यो दृश्य यहाँहरूलाई हामी देखाइरहेका छौँ र हामी केही प्रतिक्रिया जोड्ने प्रयत्नमा छौँ। साहु होइन, गतिविधि संसद नै अगाडि बढ्न सकेन। प्रक्रिया के भन्नुहुन्छ? प्रधानमन्त्री आइदिए हुन्थ्यो भन्ने लागेको छैन? अब त भन्नु पर्ला तपाईँले। त्यसै गरी रास्वपा सांसद यज्ञमणि न्यौपाने हामीसँग हुनुहुन्छ। नमस्कार, स्वागत गरेँ।
धन्यवाद।
मान्यज्यू, के हो तपाईँहरू संसद चलाउने मोडमा हुनुहुन्न क्या?
संसद चल्नुपर्छ, संसद चलाउनुपर्छ, संसदको गरिमा राख्नुपर्छ र संसदीय अभ्यासलाई संसदको उत्कृष्ट अभ्यासको रूपमा स्थापित गर्नुपर्छ।
कति अप्ठ्यारो भयो प्रधानमन्त्रीलाई आफ्नै सांसदहरू, आफूलाई निर्वाचित गरेका सांसदहरू, पहिलो कुरा त आफूलाई निर्वाचित गरेका जनताहरू, आफूलाई प्रधानमन्त्रीको कुर्सीसम्म पुर्याउने जनतालाई चाहिँ एउटा धन्यवाद एक शब्द त्यति पनि दिनु भएन भन्ने छ संसदबाट। अर्को कुरा, आफैलाई निर्वाचित गराएका सांसदहरू, उहाँहरूलाई फेस गर्न के कठिनाइ भएको? आए भइहाल्यो नि।
त्यसरी म्यानुपुलेट नगरौँ। कुरा के हो भने,
कुरा के हो भनिदिनुहोस् ल, तपाईँ फेरि कानुनको विद्यार्थी पनि हो।
प्रधानमन्त्रीलाई सरकारको नीति तथा कार्यक्रमको सन्दर्भमा उपस्थित हुनुपर्ने म्यान्डेटरी हो कि होइन भन्ने मूल प्रश्न हो। राजनीतिक दलहरूले योभन्दा अगाडि नै बनाएको प्रतिनिधि सभा नियमावलीको नियम 38 ले के भन्छ भने प्रधानमन्त्री उपस्थित हुने अवस्था नभएमा अथवा उपस्थित नभएमा प्रधानमन्त्रीले अर्को आफ्नो क्याबिनेटको मन्त्रीलाई तोक्न सक्ने र उसले जवाब दिन सक्ने भन्ने स्पष्ट कानुनी व्यवस्था गर्यो। त्यो कानुनी व्यवस्था सत्तापक्ष प्रतिपक्ष सबैलाई लागू हुने हो। हिजो उहाँहरू सरकारमा हुँदाखेरि त्यही नियमावलीको दफा ठिक, आज त्यही नियमावलीको प्रयोग हुँदा बेठिक भनियो भने त आफू अनुकूलको व्याख्या भयो। त्यसो भएकाले प्रधानमन्त्रीज्यूले आफू उपस्थित हुन नसक्नेमा अर्थमन्त्रीज्यूलाई चाहिँ उपस्थित भएर उहाँले सवाल जवाफ गर्ने, उहाँले उत्तर दिने भनेर प्रतिनिधि सभालाई चाहिँ जानकारी गराउनु भएको, लिखित रूपमा आएको, त्यो दर्ता भएको, त्यो चाहिँ नियमावलीको नियम 38सँग चाहिँ सम्बन्धित भएको हुँदा कसैले संसद अवरुद्ध गर्छ भने उसले के भन्न सक्नु पर्यो भन्दा कि प्रतिनिधि सभा संसदले चाहिँ प्रतिनिधि सभा नियमावली गइराखेको छ भन्न देखाउनु पर्यो, होइन भने आफू नियमावली अनुकूल छु भन्ने हो भने प्रधानमन्त्री कम्पलसरी भन्ने कहाँ लेखेको छ? अनि लेखेको पनि देखाउँदिनँ, तर मलाई प्रधानमन्त्री चाहियो भन्ने चाहिँ त्यो अधिकार होइन। त्यो अधिकार भने चाहिँ लेख्या हुन्छ, अनुरोधसम्म गर्न सक्नुहुन्छ, तर अनुरोध गर्दाखेरि प्रधानमन्त्रीको अवस्था सहज भएमा प्रधानमन्त्री आउने एउटा कुरा छँदैछ, तर प्रधानमन्त्री नआइकन म बरचट संसद चल्न दिन्न भन्ने अधिकार यो देशमा कसैलाई छैन। त्यो किसिमको काम गर्नु हुँदैन।
यो विषयमा
त्यसो गरियो भने हिजो र आजमा फरक हुँदैन। हिजो र आजमा फरक छुट्याउन सक्नुपर्छ। हिजो त्यही थितिका कारण देशले अर्को परिस्थिति लिएको, अनि त्यही थितिलाई सम्झिएर उहाँहरूले त्यो धङधङीमा बाँच्न थाल्नुभयो भने पुनः देशले फेरि राम्रो अवस्था लिँदैन। परिवर्तन भनेको यही हो। परिवर्तनमा एक चिज मात्रै होइन, अनेक चिज परिवर्तन हुन्छन्, जसको मूल उद्देश्य राज्य हुन्छ, राष्ट्र हुन्छ, राष्ट्रको हित हुन्छ, राष्ट्रको भलाइ हुन्छ। आज कस्तो दिन थियो थाहा छ? सरकारले, दुई तिहाई नजिकको सरकारले, जेनजी विद्रोहबाट संस्थागत भएको सरकारले पेश गरेका नीति तथा कार्यक्रममा दफाबार छलफल हुने दिन थियो। उहाँहरूले आउटपुट दिनु पर्थ्यो, यसो गर्दा देश बन्छ, यो चिजमा यो थप्न पर्छ, यो चिजमा यो घटाउनु पर्छ भनेर सरकारलाई सहयोग गर्ने किसिमले उहाँहरूले नागरिकको हितमा बोल्नुको सट्टा एउटा अनुहार चाहियो भनेर उहाँहरूले जुन हुङ्कार पिट्नुभयो, जसमा उहाँहरूलाई प्रतिनिधि सभा नियमावलीले सपोर्ट गरेको थिएन, जसलाई संविधानले सपोर्ट गरेको थिएन। आखिर त्यहाँ त प्रधानमन्त्रीज्यू उपस्थित हुन नसक्दा पनि प्रधानमन्त्रीज्यूको आत्मा त त्यहीँ थियो नि।
ठिक छ, यो भनिसक्नुभयो। जस्तो तपाईँले भन्नुभयो हिजो आफू हुँदा त्यही नियमावलीका दफाहरू ठिक, आफू नहुँदा त्यो बेठिक कसरी भयो भनेर भन्नुभयो। तर जहाँसम्म अभ्यासको कुरो छ, अभ्यास त उहाँहरूले गर्नु भएन। प्रधानमन्त्री नीति तथा कार्यक्रममा उपस्थित नभएको, जवाफ नदिएको, पेश नगरेको, टेबल नगरेको उदाहरण त योभन्दा अगाडि छैन, होइन?
सुन्नु न, हिजोका
उपयुक्त कारणहरू त दिनु पर्ला नि त, म उपस्थित हुन सक्दिनँ भन्ने कुराका निमित्त।
तपाईँलाई म भन्छु त दिया छ उपयुक्त कारण
अनि अर्को कुरा ठिक छ, तपाईँले भन्नुभयो परिवर्तन यही हो, विकास यही हो, यसै गरी जाने हो भनेर जुन कुरो भन्नुभयो, जनताप्रति जवाफदेहिता पनि त सँगसँगै चाहिएला नि लोकतन्त्रमा त।
त्यही त, प्रधानमन्त्री जनताप्रति चाहिँ जवाबदेही हुन खोज्या हो, जनताप्रति उत्तरदायी हुन खोज्या हो, जनजीविकाका सन्दर्भमा अहोरात्र खट्न खोज्या हो र समयका क्रममा उहाँले उपस्थित हुँदा प्रतिनिधि सभामा पेश उहाँले नै गर्नुभएको, राष्ट्रपतिबाट सम्बोधन उहाँकै उपस्थितिमा भएको, धन्यवाद प्रस्ताव उहाँले नै पेश गर्नुभएको हो।
त्यही भएर यहाँ भ्याउनु भएन।
कानुनले जुन जुन कुरा, नियमले जुन जुन कुरा कम्पलसरी भन्नुभयो उहाँले कम्पलसरी पुरा गर्नुभयो, जुन जुन कुरालाई ऐच्छिक भन्यो उहाँले चाहिँ त्यसलाई प्रतिनिधिको रूपमा प्रधानमन्त्रीको क्याबिनेटबाट अर्को मन्त्रीलाई पठाउनु भयो।
नै उहाँको अरुचि हो कि भन्ने छ कि, अरुचि हो कि भन्ने छ कि, अरुचि हो कि भन्ने छ कि आफ्नै नीति तथा कार्यक्रम उहाँले चाहिँ नि बहिष्कार गर्नुभएको उदाहरण लिएर मान्छेले अरुचि हो भन्दैछ।
अनि के को कोलाहल होइन? सुन्नु न, होइन, यसो छ, अनुमान गर्न अरुचि हो कि भन्न, कोनी के हो कि भन्न, मनमा अन्तरात्मामा त्यसै वाइ वाइ गर्न त पाइयो, तर सुन्नुहोस् न, सुन्नु न, के लाग्यो भन्ने तपाईँलाई कसरी थाहा हुन्छ?
नै घाउ लागेर हिँड्नुभयो नि त बिचमै।
कुरा के हो भने
के हो
एउटा प्रतिनिधि सभामा सांसदले प्रश्न उठाउने दुईटा कुरा हुन्छ। एउटा अनुनय गर्ने, जो अभ्यासको कुरा भन्नुभयो, दोस्रो अधिकारको रूपमा स्थापित गर्ने। अधिकारको रूपमा मेरो हक हो भन्नेले प्रतिनिधि सभा नियमावलीको फलानु व्यवस्थाले प्रधानमन्त्रीलाई कम्पलसरी भनेको छ भनिदिनु पर्यो।
त्यो छैन, उपयुक्त कारण दिनु।
अनि त्यो छैन भने के को कोलाहल त?
अभ्यास हेरे के, अभ्यास हेरे, परम्परा हेरे,
कहाँ लेखा? सुन, परम्परा त कस्तो थियो थाहा छ? 35 वर्षको व्यक्ति, 38 वर्षको व्यक्ति यो देशमा प्रधानमन्त्री हुने परम्परा उहाँहरूले देख्नु नै भएको थिएन। उहाँहरूले त दुधे बालक देख्नुहुन्थ्यो। उहाँहरूले चाहिँ अहिले 40 घटेका सांसदहरू चाहिँ यत्रो छन्।
त्यो अन्तै गयो, त्यो अन्तै गयो के, त्यो अन्तै गयो के।
यतातर्फकोलाई पनि उहाँहरूले परम्परा भन्नुहुन्छ भने अब यहाँ चाहिँ वृद्धाश्रममा बस्ने मानिसहरू बस्नुहुन्थ्यो, अहिले प्रतिनिधि सभा संसदमा युथहरू आउनुभएको छन्।
अब उहाँहरूले परम्परा भन्नुहुन्थ्यो, हिजो संसदमा बसेर घन्टौँ घन्टासम्म आफ्ना चाहिँ कथा र व्यथाहरू सुनाउने संसदलाई उहाँहरूले चाहिँ त्यो किसिमले एउटा हाँसी मजाकको ठाउँ बनाउनुहुन्थ्यो। आज बोल्ने भन्दा गर्नुपर्छ भन्ने किसिमको काम सुरु भयो। त्यसो गर्दा त आज पनि चाहिँ यहाँ सदनमा उपस्थित भएर प्रधानमन्त्री मन्त्रीले 1 घन्टा 1.5 घन्टा घोचपेचका शैलीमा बोलिदिनु पर्थ्यो होला।
त्यत्रो दिनै परेन। त्यो सबै कहाँ त्यत्रो लामो बोल्थ्यो र?
त्यसो भएकाले अब के बुझ्नुपर्छ भने, अब के बुझ्नु पर्यो भने अब थिए त्यही त त्यो
छोटो छोटो बोल्ने प्रधानमन्त्री नै थिए यो देशमा, उहाँ जस्तै। उहाँको अनुपस्थितिले जब यति धेरै चाहिने तीव्र गतिमा काम गर्न खोजिरहेको छु भन्ने सरकारलाई नीति निर्माण गर्नमै चाहिने समस्या सिर्जना हुने सङ्केतहरू देखिँदै गर्दाखेरि एकचोटि आएर 2 मिनट बोलेर यो गर्न खोजे हो भनिदिएर खोले भइगयो नि अवरोध, के बिग्रिन्थ्यो?
त्यही त तपाईँले भन्ने एउटा कुरा होला। प्रधानमन्त्रीज्यूले आज दिनभरि गरेका कार्यहरूको सन्दर्भमा प्रधानमन्त्रीज्यूले आज यो राष्ट्रलाई एउटा बागडोर दिइरहेको अवस्थामा प्रधानमन्त्रीलाई ती समयहरू अभाव हुन सक्छन् भनेर नियमावलीमा नै उहाँहरूले व्यवस्था गरिरहेको सन्दर्भमा मलाई अनुहारै हेर्न मन छ अथवा जुगाको लडाइँ जस्तो एकचोटि प्रधानमन्त्रीलाई यहाँ संसदमा ल्याउन पाए हामीले त ल्यायौँ नि भन्ने हुङ्कार पिट्न पाए हुन्थ्यो भन्ने जस्ता किसिमका कुरालाई लिएर समय बर्बादी गर्ने अबको समय हामी कसैलाई छैन।
त्यो छैन भन्नुभयो तपाईँले, भनिसक्नुभयो। अब इगोको लडाइँमा गयो यो
त्यो जानु हुँदैन। किन युगो?
नै, हामी ल्याएर देखाउँछौँ भन्ने उहाँहरू, तपाईँहरू चाहिँ नि हामी नआएर देखाउँछौँ भन्ने क्या।
किनभने यसो हो, प्रधानमन्त्रीले संसदमा उपस्थित नहुने कुरै हुँदैन क्या, उहाँ उपस्थित हुनुहुन्छ। तर मैले भनेकै सेकेन्डमा तपाईँ आउनुपर्छ, मैले भनेकै मिनटमा आउनुपर्छ, मैले भनेकै स्टाइलमा आउनुपर्छ, मैले भनेकै तरिकाले हिँड्नुपर्छ, मैले भनेकै तरिकाले चाहिँ हेर्नुपर्छ भनेर डिक्टेट गर्न पनि त पाइएन होला नि। कम्तीमा प्रधानमन्त्रीको त प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिङ्गो पनि त उहाँको जिम्मेवारी होला नि। यसतर्फ हामीले बुझ्नुपर्छ र नेपाली नागरिकलाई हामीले बुझाउनुपर्छ।
भोलि आउनुहुन्छ? भोलि आउनुहुन्छ?
धन्यवाद।
धन्यवाद। भोलि चल्न दिनुहुन्छ हुन्न? मुख्य प्रश्न चाहिँ त्यो, आज चाहिँ अवरुद्ध भयो, भोलि के गर्नुहुन्छ तपाईँ?
यस्तो छ कि आज पनि हामीले तपाईँको सदन अवरुद्ध हुने कुरामा मेरो चिन्ताको विषय चाहिँ के थियो भन्दाखेरि आज टेबल गरिसके आज प्रधानमन्त्रीज्यू आउनुपर्छ भन्ने एउटा माग हो, तर नियमावली र विधिमा चाहिँ ल ठिक छ उहाँहरूले प्रधानमन्त्रीले व्यक्ति तोकेर पठाउनु भयो, त्यसलाई पनि हामीले स्वीकार्यौँ। तर त्यसपछि के भयो भने छलफल पनि हुने कुरा हामीले त त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ सहमति नै भएको। तर अर्को कुरा भने एउटा हामीले यो विषयलाई उत्थान गरिराख्दा बाहिर चाहिँ के भाष्य निर्माण गरिराखिया छ सत्ता पक्षले भने जनताको कुरा सुन्ने यति महत्त्वपूर्ण समयलाई चाहिँ प्रतिपक्षले रोक्यो भन्ने कुरा। तर यहाँ त सबैभन्दा खतरनाक प्याटर्न चाहिँ हामीले के देखिरहेछौँ भने हिजोको दिनमा जुन प्रधानमन्त्रीले मलाई बोल्न दे सरकार, मलाई जवाफ दे सरकार भनेर जवाफदेही बनाउन खोज्दा खोज्दै नसकेर उहाँलाई यति प्रोग्रेसिभ सरकारको शक्तिशाली प्रधानमन्त्री बनाइदिएको छ। तर तपाईँहरूले हेर्नुभयो भने पहिलो अधिवेशनमा उहाँले एउटा पनि सम्बोधन नगरिकन उहाँ जानुभयो, पहिलो अधिवेशनको अन्त्य भयो। त्यसपछि देश दोस्रो अधिवेशन सुरु भयो, त्यसमा पनि हामीले सदनमा विभिन्न कुराहरू उठायौँ, एकदमै सुकुम्बासीकादेखि लिएर संवैधानिक परिषदका विभिन्न कुरा उठायौँ। तर प्रधानमन्त्रीले जवाफ कहाँ दिनुभयो? आफ्नो सामाजिक सञ्जालमा उहाँले जवाफ राख्नुभयो, होइन? आज नीति तथा कार्यक्रममा पनि उहाँ नीति तथा कार्यक्रम प्रधान राष्ट्रपतिले वाचन गर्दै गर्दा उहाँ उठेर हिँड्नुभयो। आज उहाँले टेबल गर्न ठिक छ तोकेर पठाउनु भयो, तर हाम्रो माग के थियो भने जवाफ दिनको लागि पनि प्रधानमन्त्री आइदिनु भयो भने त्यो बेटर हुन्छ। किनभने यो त कस्तो देख्यो भने प्रधानमन्त्री त सदनप्रति अनिच्छुक हुनुहुन्छ, अनुत्तरदायी हुनुहुन्छ, उहाँलाई त यो सदनको व्यवस्था नै ठिक लागेन कि भन्ने हामीलाई चाहिँ त्यो प्याटर्न हेर्दाखेरि के जवाफ पनि सामाजिक सञ्जालमा दिने प्रधानमन्त्रीले, हामीले चाहिँ सदनमा उठाउने, उहाँ सामाजिक सञ्जालमा जवाफ दिनुहुन्छ जनताका कुरा, होइन?
भनेको सञ्जालको जवाफले पुगेन, सञ्जालको जवाफ
होइन, सञ्जालमा जवाफ दिने होइन नि प्रधानमन्त्रीले, प्रधानमन्त्रीले यहाँ जवाफ दिने हो। उहाँले ठिक छ मान्छे तोकेर पठाउनु भयो, मन्त्री तोकेर पठाउनु भयो, हामीले त के भनिरहेछौँ भने यो त उहाँको नीति कार्यक्रम हो, प्रधानमन्त्रीको एक वर्षको कार्ययोजनाको कुरा हो, होइन? त्यसमा उहाँले अपनत्व किन नलिनु भएको हो भन्ने कुरा हो। उहाँले सुन्दा के फरक पर्छ भन्नुहोस् त?
यो पार्लियामेन्टमा सत्ता पक्ष प्रतिपक्ष दुवै पक्षबाट वान अफ the best माइन्ड्सहरू छन् कि अहिलेको सदनमा त। त्यो सदनमा उठ्ने कुरा हुने बहस त उहाँको कर्णको लागि पनि प्रिय नै हुन्छ जस्तो लाग्छ कि यो त इन्लाइटनिङ हुन्छ। हामीले त भनेको एउटा यति महत्त्वपूर्ण देशको दिशानिर्देश गर्ने कुरा हो, प्रधानमन्त्रीको उपस्थिति भयो भने ठिक छ, त्यो राम्रो हो भनेर हामीले त आज पनि सभा छलफल सञ्चालन गर्न दिन्छौँ नै भनेर भनेको। तर यहाँ त नियमपत्ति नै गर्न नपाइने, हामीले चाहिँ प्रधानमन्त्रीलाई खोजेको कुरामा सत्ता पक्षको चाहिँ प्रमुख व्यक्तिहरूबाट चाहिँ तपाईँहरूलाई प्रधानमन्त्रीको मुख हेर्न मन लागेको हो भनेर भन्नुभयो। हामीलाई किन उहाँको मुख हेर्न पर्यो? होइन, उहाँलाई त हामी उहाँ जवाफदेही हुनु पर्यो, उहाँ बोल्नु पर्यो।
बोली सुन्नु मन होला होइन?
आज जनताको अनुहारमा चाहिँ एउटा आशा छ, उहाँप्रति निराशा छ, पीडा छ, उहाँप्रति एउटा ठुलो सम्भावनाको आशा जनताको अनुहारमा त हामीले हेरिराखेको छौँ। त्यो कुरामा प्रधानमन्त्रीज्यू तपाईँ सहभागी हुनुहोस् भनेको उहाँको मुख हेर्ने रहर भएर हामीले बोलाएको होइन। यस्ता विषयमा नियमापत्ति गर्दाखेरि पनि हामीलाई नियमापत्ति गर्न पनि नदिने होइन।
बोली सुन्नु हो होइन?
आजको संसदमा हामीले असहयोग गरेको होइन, हामीले खालि सत्ता पक्षले आफ्नो इतिहास नभुलोस्। मन्त्री नआउँदाखेरि उहाँहरूले कैयौँ पटक सदन बहिष्कार गर्नुभएको छ, सदनमा कालो पट्टी बाँध्नु भएको छ, सदन छोडेर हिँड्नु भएको छ। हामी त यहाँ प्रधानमन्त्रीलाई एक दिन, किनभने यो विशेष हो, यहाँ छलफल हुन्छ, उहाँका व्यक्तिगत कुरा सोध्न, उहाँलाई व्यक्तिगत प्रश्न सोध्न हामीले प्रधानमन्त्रीलाई सदनमा आउनुहोस् भनेको होइन नि। हामीले त उहाँलाई यो छलफलबाट सरकारले केही कुरा महत्त्वपूर्ण लिएर जाओस् भन्ने कुरा हो। कति समय त त्यो सदनमा मन्त्री पनि हुनुहुन्न थियो, हामी कसरी छलफललाई अगाडि बढाउने होइन?
मन्त्री बिना त
त्यसले गर्दाखेरि हाम्रो कुरा यति मात्रै हो, हामीलाई प्रधानमन्त्रीले आफ्नो इच्छा अनुरूप उहाँलाई होला, उहाँलाई कार्यान्वयन मार्फत चाहिँ उहाँलाई अझ आफूलाई प्रस्तुत गर्ने इच्छा होला, त्यो कुरामा पनि हामीले अवरोध गरेका छैनौँ। प्रधानमन्त्री सधैँ आउनुपर्छ भनेको छैनौँ, तर उहाँहरू के भन्दै हुनुहुन्छ, नियमावली 38मा यसो लेखेको छ। नियमावली त हामीले पनि पढेको छौँ, तर आजसम्म नेपालको इतिहासमा कुनै पनि प्रधानमन्त्री नीति तथा कार्यक्रममा जवाफ दिने बेला आफै उपस्थित भएको इतिहास छ, त्यो छैन भने हामीलाई भनिदिनु पर्यो।
प्रधानमन्त्री किन चाहियो?
हामी
फटाफट काम गर्छौँ भन्नुभएको छ, काम गर्न दिनुहोस् न। तपाईँहरू किन सधैँ त्यो अल्झाएर
हामीले काम गर्न दियौँ न त, हामीले छलफलहरू अगाडि बढायौँ, हामीले टेबल गर्न दियौँ त मन्त्रीलाई, होइन? त्यहाँसम्म त हाम्रो समझदारी नै थियो।
भोलि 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 के गर्नुहुन्छ?
प्रधानमन्त्रीले लिखित रूपमा दिनुभएको छ।
संसद चल्न दिनुहुन्छ?
लिखित रूपमा होइन, हामीले प्रधानमन्त्रीको लिखितलाई स्वीकारेर अर्थमन्त्री स्वर्णिम वाग्लेज्यूले टेबल गर्नुभयो त होइन, तर हामीले छलफल मागिराखेको थियौँ। छलफलमा हामीले प्रधानमन्त्री बिनै पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले छलफलमा हामी सहभागी हुन्छौँ भनेर हामीलाई भन्यो।
उहाँको जवाफको अपेक्षा हो होइन?
तर जवाफको अपेक्षा भन्दाखेरि पनि हामीले यसो भन्दै गर्दाखेरि तपाईँहरूलाई प्रधानमन्त्रीको मुखै हेर्नुपर्ने भन्ने जस्तो गैर जिम्मेवारपूर्ण चाहिँ प्रस्तुति प्रमुख मुख्य सचेतकबाट आएपछि हामीले नियमापत्ति गरेका हौँ।
जवाफको अपेक्षा हो होइन?
हामी अन्तिममा तपाईँको त्यहाँनिर सदनमा उभिरहँदा प्रधानमन्त्रीको खोजाइ भन्दाखेरि पनि त्यो विषय नियमापत्ति हो।
भोलि
नियमावली त त्यही रहेछ नि
यो
भोलि भोलि के गर्नु?
होइन
प्याटर्न होइन, आम
भोलि
तपाईँहरूको?
नेपाली जनताले पनि त यो प्याटर्नबाट डराइराखेको छ नि।
भोलि चल्न दिनुहुन्छ?
सदनमा उठेका कुरामा सामाजिक सञ्जालमा अब सांसदहरूले उहाँको जवाफ खोज्ने हो। आजको घटनाबारे अब प्रधानमन्त्रीले आफ्नो सामाजिक सञ्जालमा चाहिँ जवाफ दिनुहुन्छ। र अर्को कुरा, प्रधानमन्त्रीले आज अनुपस्थित हुने कुरा कार्यव्यवस्थामा हामीलाई थाहा हुनुपर्छ, कार्यव्यवस्थाको सदस्यलाई।
आज संसद अवरुद्ध रह्यो, चल्न सकेन, अब भोलि चल्न दिनुहुन्छ, के गर्नुहुन्छ यहाँहरू?
आज जुन विषयले रोकियो त्यो विषय भोलिसम्म सम्बोधन भयो भने चल्न दिन्छौँ र संसद चल्नुपर्छ।
कानुन पारित गर्न चाहिँ समस्या हुन्छ, यो रोग लाग्यो भने भविष्यमा चाहिँ एकदम जटिलता निम्ताउँछ भनेर चिन्ता जाहेर गर्नुभयो सभामुखज्यूले र प्रतिनिधि तोकिसकिएको अवस्था छ। फेरि तपाईँ नि अर्थमन्त्री भइसक्नु भएको व्यक्ति, सरकारको नीति तथा कार्यक्रमकै आलोकमा बजेट बन्छ होला होइन? त्यो हिसाबले अर्थमन्त्रीले जवाफ दिँदा पनि त के फरक पर्यो भन्ने कुरा
होइन, अहिले जवाफको कुरा होइन कि छलफलै सुरु भएको छैन। खास गरी यो नीति कार्यक्रम प्रधानमन्त्रीको हो।
पेश गर्ने कुरो।
अस्ति राष्ट्रपतिजीले सम्बोधन गरिराख्दा बस्नु पर्थ्यो, त्यहाँ पनि मर्यादा उल्लङ्घन भयो हामीले भन्यौँ। त्यसपछि आज छलफलमा टेबल गर्नुपर्ने उहाँको भूमिका हो, त्यो गर्नु पर्थ्यो आफ्नै कार्यक्रम। त्यसो नगर्दा पनि अर्थमन्त्रीले टेबल भएपछि छलफल गर्दै जवाफ दिने उहाँले ग्यारेन्टी गर्नु पर्थ्यो, उहाँकै कार्यक्रम हो नि त।
ए भनेको टेबल गर्नमा कुनै आपत्ति छैन,
हाम्रो दलको तर्फबाट हामीले त्यही भन्यौँ, हाम्रो आपत्ति छैन, जवाफ दिने प्रतिबद्धता चाहियो, किनभने यो त प्रधानमन्त्रीले आफ्नो कार्यक्रमलाई पुष्टि गर्ने कुरा, डिफेन्ड गर्ने कुरा हो भन्ने कुरा।
भनेको जवाफ दिने प्रतिबद्धता चाहियो। सभामुखले यसमा के भन्नुभयो भने भोलिको त म कसैको नि ठ्याक्क जिम्मा लिन सक्दिनँ, भोलि के हुन्छ केही थाहा छैन भन्नुभयो नि त।
संवाद गर्छु भन्नुभएको छ। संवाद गरेर प्रधानमन्त्रीजीले जवाफ दिने ग्यारेन्टी गर्नु हो भने संसद चल्छ, चल्नुपर्छ, छलफल हुनुपर्छ। संसद फेरि छलफलको लागि हो, जनताको आवाज बोल्ने ठाउँ हो। प्रतिपक्षीहरूले आफ्नो विषय राख्न चाहन्छ, किन संशोधनहरू हालेका छौँ, त्यो विषय हामी छलफल गर्छौँ। सरकारले नीति प्रस्तुत गरिसक्यो, त्यसमाथिका हाम्रा विषयहरू प्रतिक्रियाहरू हामी दिन्छौँ, छलफल गर्छौँ, तर त्यसको जवाफ प्रधानमन्त्रीले दिनुपर्छ भन्ने हाम्रो मूल कुरा हो।